जोडिएको विषय हो। त्यसैले राष्ट्रियता र जीवनसँग जोडिएको विषयमा कसैले पनि खेलवाड गर्नु हुँदैन। बहुत ही संवेदनशील विषय हो। बडा सोच समझ गरेर यसमा कुरा गर्नुपर्छ, काम गर्नुपर्छ, नियम कानुन र संविधान बनाउनुपर्छ। लाखौँ नागरिक कानुनको अभावमा नागरिकता प्रमाणपत्र प्राप्त गरी सकेको छैन, गरिरहेको छैन। जन्मसिद्धका सन्तान लगायत यो संवेदनहीनता राज्यले कसरी देखाउँदो रहेछ? लाखौँ नागरिक चाहिँ नागरिकता प्रमाणपत्रको अभावमा उसको राष्ट्रियता माथि मात्रै प्रश्न होइन कि उसको दैनिक जीवनमाथि समेत असर परिरहेको अवस्थामा नागरिकता प्रमाणपत्र प्राप्त गर्ने कानुनी व्यवस्था या सरकारको निर्णयबाट हुनुपर्ने काम समयमा नगरेर जनताप्रति उत्तरदायित्व भएर काम गरेको देखिँदैन। यो दुःखद विषय हो सभापतिजी। र यही समस्या समाधान गर्ने सन्दर्भमा समितिमा चाहिँ विधेयक आएको छ, जो 2 सालदेखि यहाँ समितिमा अड्किरहेको छ। यहाँबाट पनि संवेदनहीनताको पराकाष्ठा चाहिँ देखिएको छ। यो बहुत ही दुःखद हो। यो जुन विधेयक आएको छ अहिले, यो त म बुझ्नै सकेन। सरकार त ठिकै बाटोमा गइरहेको थियो, फेरि उल्टो बाटोमा कसरी सरकार हिँड्न खोजेको यो बुझ्न सकिएन। खास गरेर जुन वैवाहिक अङ्गीकृतको सवालमा जुन यहाँ भर्खर वाचन गरेर सुनाइयो, 7 वर्ष बिहे भएको 7 वर्षपछि नेपालको अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता पाउने यो प्रावधान कसरी आयो खोइ? संविधान अहिलेसम्म नेपालको अहिलेसम्म जे जति नियम कानुन र संविधान आजको दिनसम्म बन्यो त्यसमा यस प्रकारको प्रावधान कहिले पनि आएन। वैवाहिक अङ्गीकृतको हकमा यति वर्ष कुर्नु पर्ने, उति वर्ष कुर्नु पर्ने कहिले पनि प्रावधान आएन। किन नआएको होला? नियम कानुन संविधान बनाउने हाम्रै देशका संसद या सरकारले बनाएको छ अहिलेसम्म, त किन अहिलेसम्म त्यसमा चाहिँ वैवाहिक अङ्गीकृतको हकमा चाहिँ यो समय सीमा निर्धारण गर्ने काम गरिएन? के कारण होला? के कारणले संविधान बनाउँदाखेरि संविधानमा समेत यो समय सीमा निर्धारण गरिएन? वैवाहिक अङ्गीकृतको हकमा संविधानको 289 धारामा जे बन्देज लगाउनु पर्थ्यो बन्देज लगाइएको छ त्यहाँ। यो 7 वर्षको बन्देज वा कुनै समयको बन्देज संविधानमा लगाइएको छैन। भनेपछि नयाँ संविधानमा नबोलेको कुरा अनि नयाँ कुरा कसरी आयो, कहाँबाट आयो? ऐन भनेको संविधानको चाहिँ मूल मर्ममाथि प्रहार हुने गरी ऐन त आउँदैन नि।
मान्य सदस्यज्यू, त्यो अघि बजेको चाहिँ समय सकियो भन्ने सङ्केत हो है।
बन्देज होइन, म त होइन होइन, त म त पहिले नै भने मलाई बोल्नुपर्छ है, समय चाहिन्छ।
फेरि पछि भने
त होइन होइन, वर्षी त्यो ब्रेक गरेर हुँदैन सभामुख, के अरे सरी सभापतिजी, यसरी चाहिँ नगर्नुहोस् के।
होइन, सङ्केत त्यो हो भनेर सङ्केत
अब ठिकै छ, तपाईँ गर्नुभयो, तर समय चाहिन्छ। प्रवेशै गरेको छैन विषयमा अहिले त माथि माथि।
अरू बेलाको समय पनि थप्नु पर्ने भयो।
त्यसैले त्यही त, अब सबै समय एकैचोटि मलाई थपिदिउँ न।
नआएको बेलाको समय
धन्यवाद, यसले फाइदै गर्छ, देश र जनतालाई फाइदा गर्छ।
छोटो गर।
त्यसैले संविधानको मर्म विपरीत चाहिँ यो प्रावधान देखियो। संविधानमा जे बन्देज लगाउनु थियो त्यो बन्देज त लगाइएकै छ नि, यो बन्देज कहाँबाट आयो? यो उधारो खेती भयो त। र मलाई लाग्छ सरकार त बिल्कुल सजग थियो, त्यसैले सरकार जुन बिल ल्यायो त्यसमा यो प्रावधान राखेन। सरकार संविधानको प्रावधान मर्मलाई बुझेर यो 7 वर्ष र यति वर्ष उति वर्ष प्रावधान राखेन। त्यसैले संविधानको मर्म विपरीत यो कुरा चाहिँ यहाँ भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, म अघि नै भने अहिलेसम्म यो देशमा वैवाहिक अङ्कितको हकमा यो समय सीमा निर्धारण गरिएन। किन नगरिएको होला? त्यसको केही कारण होला नि त। अहिलेसम्मका शासन, अहिलेसम्मका नीति निर्माता अरे केही कारण सम्झेर नगरे होला नि त। के कारण होला? त्यसको एउटा मात्रै कारण हो, यो जुन सम्बन्ध हो नि, यो नियम कानुन संविधान बनाएर मात्रै हुँदैन के। देश र जनताले, देशको जनताले त्यसलाई सहज रूपमा पचाउन सक्ने, सहज रूपमा स्वीकार गर्न सक्ने, सहर्ष चाहिँ त्यसलाई त्यो हाम्रै लागि बन्यो भनेर अनुभूति गर्न सक्ने त्यस्तो नियम कानुन बन्नुपर्छ। र मलाई लाग्छ अहिलेसम्मका सरकार, शासन र संसदले त्यो चाहिँ वैवाहिक अङ्कितको हकमा यति वर्ष उति वर्ष किटान नगरेर बिहे हुने बित्तिकै पाउने जुन व्यवस्था गरेको थियो, त्यो देशको वास्तविकता, जनताको वास्तविकतालाई स्वीकार गरेर गरिएको हो। करोडौँ जनताको सम्बन्ध, वैवाहिक सम्बन्ध, बेटीरोटीको सम्बन्ध, सांस्कृतिक सम्बन्ध रहेको छ, दोहोरो सम्बन्ध रहेको छ, यो प्राकृतिक सम्बन्ध रहेको छ। यो सम्बन्धले यो सिंह दरबारले र दिल्ली दरबारले बनाएको सम्बन्ध पनि होइन। यदि भारतको सन्दर्भमा भन्ने हो भने यहाँ 1% पनि भारत बाहेक त 1% पनि बिहे भएको छैन। जति अधिकतम बिहे त करोडौँ मान्छेको त यो खुला सीमा र भारतसँग नै भएको हो नि त। त्यो यो सांस्कृतिक सम्बन्धलाई, त्यो सद्भावलाई बचाइराख्नलाई अहिलेसम्म त्यो व्यवस्था गरिएको कि अहिले हामी त्यो सारा सम्बन्धलाई, सारा व्यवस्थालाई उल्टाउन खोज्या हो? हामी कहाँ कुठाराघात गर्न खोज्या, कहाँ प्रहार गर्न खोज्या हो? करोडौँ जनताको भावनालाई यसरी पीडा पुर्याएर, उसको भावनामाथि ठेस पुर्याएर हामी यस प्रकारको कानुन बनाएर के गर्न खोजेको, के हामी भन्न खोजेका हौँ? त्यसैले यो किन आयो, कसरी आयो त्यो चाहिँ बुझ्न सकिएन। के राष्ट्रियतासँग पनि जोडिएको कुरा हो र? नागरिकता त राष्ट्रियतासँग त जोडिएको कुरा हो, तर त्यो सम्बन्धले राष्ट्रियतामाथि कहाँ असर परेको छ? त्यो करोडौँ जनताको जुन सम्बन्ध हो, वैवाहिक सम्बन्ध, त्यसले नेपालको हाम्रो राष्ट्रियतामाथि कहाँ कहिले खलल पुर्याएको छ? अरे राष्ट्रियतामाथि खलल पुर्याएको कुरा त अस्ति म संसदमा भनेको थिएँ नि, यहाँ राष्ट्रघात गर्नेहरू यहाँ बसिरहेको छ, यहाँ चाहिँ नाङ्गो पारेर चाहिँ त्यसलाई पर्दाफास गरेर दण्डित गर्नुपर्छ भनेको थिएँ संसदमा, यहाँ पनि भन्न चाहन्छु। त्यसैले त्यसले राष्ट्रियतामाथि कहाँ प्रभाव पारेको छ? वैवाहिक सम्बन्धले गरेको छैन भने त्यसलाई अपराध, त्यसलाई दण्डित के को कामको लागि दण्डित गर्न खोज्या जनतालाई? त्यो सम्बन्धलाई किन दण्डित गर्न खोज्या हो? र यो बहुत संवेदनशील विषय हो। त्यसैले यसमाथि हामी गम्भीरतासँग सोच्नै पर्छ।
मान्यज्यू,
त्यो जनस्तरको सम्बन्धलाई टुटाउने काम गर्नु हुँदैन। त्यति मात्र होइन, यसले त के गर्छ भने परिवारभित्र राष्ट्रियता विभाजन गर्ने काम पनि यसले ल्याउँछ।
त्यो फ्यान घुमाइदिनु त गरम त्यो।
एउटै परिवारमा विभिन्न राष्ट्रियता, अरे घर उता के अरे हाम्रो छोरी उता जाउन्, उताको छोरी यता आउन्, त्यो त आफ्नो सबै त्याग गरेर चाहिँ पतिसँग जीवन मरणको चाहिँ त्यो गरेर गएको हुन्छ नि त। अनि त्यही घरमा आएर फेरि चाहिँ अब दुईवटा राष्ट्रियता, विभाजित राष्ट्रियता परिवारमा देखिने, यसले त राम्रो थोरै गर्छ। त्यसैले यो चाहिँ जुन ल्याएको हो यो प्रावधान अहिले जुन सुनियो के भन्छ यो 7 वर्षको, अब खोइ के हो के हो यहाँ लेखा छ नागरिकता सरह त्यो मान्यता के अरे त्यो प्रमाण अस्थायी प्रमाणपत्र के आवासीय प्रमाणपत्र के भने हो खोइ। त्यो बच्चा जब बिहे भएर आएपछि त बच्चा त पैदा गर्छ नि त, अनि बच्चा पैदा पछि उसको जन्म दर्ता गर्ने बेलामा बाबु आमाको नागरिकता ल्यायो भनेर भन्छ, अनि के हुन्छ त्यसको खोइ कुनी।
टुङ्ग्यौँ मान्यज्यू।
उसलाई अंशभन्डा गर्नु पर्यो भने के हुन्छ, उसको अंशभन्डा पाउने छ कि सायद दिने भने यसमा ल्यायो, सायद पतिको मृत्यु भयो भने के हुने होला खोइ, अब होला यी कुराहरू होला, तर यो त ठिक छ यसमा ल्याइएको छ, अलिक कहीँ भेन्टिलेसन दिने प्रयास गरिएको छ, तर होइन अझ योभन्दा राम्रो त्यो हो, जो थियो त्यो राम्रो हो। यो त प्याचिङ गर्ने मात्रै काम हो, यो लेभलपट्टि लाउने के भन्छ भने यो चाहिँ यो प्याच गर्ने कुरा मात्रै हो। त्यसैले यो चाहिँ व्यवस्थालाई यथावत राख्यो भने राम्रो हुन्छ र यो चाहिँ सम्बन्धलाई तोड्ने प्रयास गर्नुहुन्न, तोड्यो भने समाजलाई असर गर्छ, देशलाई असर गर्छ।
मान्यज्यू, टुङ्ग्यौँ अब।
त्यसैले यसलाई हामी टुङ्ग्याउनै लाग्यो, त्यसैले यसलाई हामी यो गर्नुपर्छ। र अर्को कुरा चाहिँ महिलाको हकमा महिलामाथि त साह्रै अन्याय, उसको स्वाभिमानमाथि आक्रमण हो यो। महिलामाथि महिलाको समान अधिकार भनौँ, समानताको अधिकार, र उसको स्वाभिमानमाथि पनि आक्रमण हो। महिलाको राष्ट्रियतामाथि बिहे गर्दैमा उसको राष्ट्रियतामाथि प्रश्न उठाइराख्ने, उसलाई मानसिक रूपले चाहिँ के भन्छ भने यो टर्चर भइराख्ने, त यो त त्यो पनि त्यहाँ कतै न कतै देखिन्छ।